जय श्री हरि। ओम श्री गुरु चरण कमलेभ्यो नमः। गुरु पूर्णिमा महापर्व यस वर्ष यसको तिथिमिति के रहेको छ, पूर्णिमा व्रत हामीले कहिले गर्नुपर्दछ, पूर्णिमाको व्रत सुरुवात गर्न हुन्छ कि हुँदैन र यो गुरु पूर्णिमाका दिनमा वास्तवमा हामीले कुन गुरुको पूजा गर्नुपर्दछ, शास्त्रले के भनेका छन्, त्यो गुरुको विषयमा जानकारी दिनेछु। त्यसै गरी आएर भन्ने गरिन्छ गुरु बिना पूजापाठ धर्म कर्म गरेको नि फल पाइन्न अरे भनेर धेरैले प्रश्न गर्नुहुन्छ। वास्तविक कुरो के रहेछ त, पाइन्छ कि पाइँदैन, गुरु नभएकाले के गर्ने, गुरु भएकाले के गर्ने, गुरु मन्त्र बिर्सिए के गर्ने, गुरु मन्त्र भनेको के हो, कति जप्नु पर्दछ, यस्ता गुरु सम्बन्धी हजुरका मनमा उठेका सारा प्रश्नहरूको उत्तरका साथमा सम्पूर्ण यस दिनका दिनमा के गर्ने के नगर्ने, कहाँ जाने कहाँ नजाने, यस्ता धेरै प्रश्नहरूको उत्तर लिएर उपस्थित भएको छु। म धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त हाम्रा नवीनतम तथा पुराना दर्शक महानुभावहरू, भक्त महानुभावहरूमा विश्वभरि छरिरहनुभएका समस्त गुरुहरूलाई नमन गर्दै, आफ्ना आफ्ना गुरुहरूलाई नमन गर्दै यो गुरु पूर्णिमाको अनन्त अनन्त शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम गुरु पूर्णिमाको तिथिमितिका विषयमा कुराकानी गरौँ। यस वर्ष कहिले प्राप्त भएको छ भन्दा विक्रम सम्वत 2082 साल असारको 26 गते बिहिबारको पावन दिन, जसलाई गुरुबार पनि भन्ने गरिन्छ बिहिबारलाई, हैन। यो पावन दिनका दिनमा अङ्ग्रेजी समयअनुसार 2025 जुलाई 10 को दिनमा हामीलाई असार महिनाको शुक्ल पक्षको पूर्णिमा तिथि प्राप्त भएको छ, जसलाई हामी गुरु पूर्णिमा भनेर जान्ने गर्दछौँ। यो पावन पर्व विश्वभरमा यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई पूर्णिमा तिथि 51 घडी 42 पला प्राप्त हुनुभएको छ। दिनभरि पनि हामीलाई पूर्णिमा तिथि हुँदाहुँदा रातिको 1 बजेर 57 मिनट, लगभग रातिको 2 बजेसम्म पनि हामीलाई पूर्णिमा तिथि प्राप्त हुन जानुभएको छ। र जसले प्रति महिना पूर्णिमाको व्रत लिनुहुन्छ उहाँहरूले पनि यसै दिनका दिनमा व्रत उपासना गरेर साँझको समयमा रोहिणीका साथमा चन्द्रमाको पूजा आराधना गरेर अर्घ दिने आदि कर्महरू पनि यसै दिनका दिनमा गर्नुपर्दछ। र जोडिहालौँ, व्रत सुरुवात गर्न कस्तो छ भन्दा व्रत सुरुवात गर्नका लागि असाध्यै राम्रो छ। कसैले पनि व्रत सुरुवात गर्न चाहनुहुन्छ भने यसै दिनका दिनबाट पूर्णिमाको व्रत आरम्भ गरेर अगाडि बढ्न सक्नुहुन्छ। जसलाई गर्नाले जीवनमा केही कुरा पनि अपुग छ, अपूर्ण छ भने त्यो कुराको प्राप्ति हुनेछ। पूर्णिमाको पूजा गर्नाले चन्द्रमालाई भगवानको मनसँग तुलना गरिएको छ। त्यस कारणले गर्दा व्रत उपासना सुरुवात गरेर पनि अगाडि बढ्न सक्नुहुन्छ। पूर्णिमाको व्रत पनि हजुरहरूले यसै दिनका दिनमा लिनुपर्ने हुन्छ। र साउनका जे जस्ता नियमहरूको विषयमा म छुट्टै भिडियो प्रस्तुत गर्छु। साउनका नियमहरू लिने, गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्म साउनका नियमहरू लिने, भगवान शिवको आराधना गर्ने दिनको सुरुवात पनि यसै दिनका दिनबाट हुन गइराखेको छ। गति अनुसार हाम्रा शास्त्र चल्दैनन्, मिति अनुसार चल्दैनन्, के चल्छन् त तिथि अनुसार चल्ने गर्दछन्। त्यसै कारणले गर्दा गुरु पूर्णिमाबाट जनै पूर्णिमासम्मको अवधि भनेको साउन हो। यसै अनुसार हजुरहरू यस दिनका दिनबाट अगाडि बढ्नुपर्ने हुन्छ। अब कुराकानी गरौँ यस दिनका दिनमा हामीले वास्तवमा कुन गुरुको पूजा गर्ने हो, यसलाई किन गुरु पूर्णिमा भनियो र के गर्ने के नगर्ने आदि विषयमा कुराकानी गरौँ। यसै दिनका दिनमा भगवान श्रीमन नारायणले विविध समयमा अवतार लिने क्रममा जगतको हित गर्नका लागि, प्राणीहरूको कल्याण गर्नका लागि र आउँदै गरेको कलियुगको मनुष्यहरूको उद्धार गर्नका लागि द्वापरको अन्त्यमा भगवानले माता सत्यवती र ऋषि पराशरको पुत्र रूपमा यस धरामा प्रकट हुनुभएको थियो। नदीको बीचमा रहेको भूमिमा, जसलाई द्वैपायन भन्ने गरिन्छ, त्यस स्थानमा जन्म लिएका कारणले गर्दा त्यो बालकको नाम द्वैपायन रहन गयो। अलिकति कालो वर्णको हुनुहुन्थ्यो, त्यसै कारणले गर्दा कृष्ण नाम रहन गयो। यसरी कृष्ण द्वैपायन नामले एक बालक प्रकट भए र कालान्तरमा उनैले एकमुष्ट रहेको वेदलाई सबैले बुझ्न सकुन् भनेर चार भागमा बाँड्नुभयो, ऋग्वेद, यजुर्वेद, सामवेद, अथर्ववेदको रूपमा। र चार वेदले पनि संसारले बुझ्दैनन् कि भनेर उहाँले शिष्य प्रशिष्यको चाहिँ परम्परालाई अगाडि बढाउनुभयो र हुँदाहुँदा उहाँले 18 महापुराणहरू हामीलाई दिनुभयो, 18 उपपुराणहरू दिनुभयो र संसारकै आजको युगमा पनि संसारको सबैभन्दा ठुलो ग्रन्थ मानिने महाभारत जस्तो ग्रन्थ, त्यसै गरी आएर चाहिँ उहाँले हैन सूत्रहरू पनि दिनुभयो संसारलाई। त्यसै कारणले गर्दा विद्वानहरूले के भन्नुहुन्छ भने यो संसारमा जे जति ज्ञान छ त्यो सबै व्यासजीले बताइसक्नु भएको ज्ञान हो। अर्थात् व्यासोच्छिष्टम जगत सर्वम भनेर भन्ने गरिन्छ यो जगतको ज्ञान। त्यस कारणले गर्दा उहाँलाई जगतगुरुम भनिन्छ, भएन कृष्ण द्वैपायनम वन्दे भनेर स्तुति गरी गरिन्छ। समस्त जगतका गुरु यसै दिनका दिनमा प्रकट हुनुभएको कारणले गर्दा समस्त जनहरूले व्यास जयन्तीको रूपमा यस दिनका दिनमा उहाँको पूजा आराधना गर्ने, सेवा गर्ने कर्म गर्नुपर्दछ। सबैले पुज्ने गुरु यस दिनका दिनमा भगवान वेदव्यास हुनुहुन्छ। त्यसै कारणले गर्दा यस दिनका दिनमा हजुर बिहान चाँडै गरेर उठ्नुहोस्, हैन, गङ्गाजीलाई स्मरण गर्दै घरमा स्नान गर्नुहोस्। बर्खाको बेला छ, ध्यान दिएर हिँड्नुहोला, हैन। शुद्ध पवित्र पहेँला खालका राता खालका वस्त्रहरू धारण गरेर भगवान शालिग्राममै भगवान विष्णुको प्रतिमालाई नै व्यासजी मानेर पूजा आराधना गर्न सकिन्छ भने फोटो राखेर भए पनि हामीले यस दिनका दिनमा भगवानलाई स्नान गराएर, हैन, जलका छिड्कावहरू दिएर पहेँला खालका फुलहरू प्रसादहरू अर्पण गरेर भगवान वेदव्यास हजुरले संसारलाई यत्रो पुराणहरू दिनुभयो, यत्र वेदहरू विभाजन गरेर दिनुभयो र आज हामीले भगवान तत्त्वलाई जान्न पाएका छौँ, भागवत सुन्न पाएका छौँ। हे भगवान वेदव्यास, हामीलाई ज्ञान प्राप्त होस्, हामीलाई सद्गुरुको प्राप्ति होस् भगवान भनेर हामीले यस दिनका दिनमा प्रार्थना गर्ने, पुकार गर्ने, यसरी उहाँको सेवा पूजा आराधना गर्नुपर्दछ। र जीवनमा हामीले गुरु दीक्षा लिएका छौँ, गुरु मन्त्र लिएका छौँ भने यस्ता जनहरूले पनि गुरुलाई प्रत्यक्ष रूपमा भेटेर हुन्छ कि फोनका माध्यमबाट हुन्छ कि कसरी हुन्छ, उहाँप्रति सम्मान सेवा भावहरू प्रकट गर्ने, गुरुहरूलाई उपहार दिने, गुरुलाई भेटिएको छ भने चन्दन लगाएर माला लगाएर सेवा पूजा आराधना गर्ने। र हाम्रो जीवनको सबैभन्दा ठुलो गुरु भनेको घरमा आमा हुनुहुन्छ होला, पिताजी हुनुहुन्छ, उहाँहरूलाई पनि टिका लाएर, हैन, चरणमा ढोक गर्ने, यस्ता कर्महरू यस दिनका दिनमा गुरुप्रति ज्ञान दिनेवाला दाताप्रति हामी कृतज्ञ भएर यस दिनका दिनमा उहाँहरूको सम्मान गर्ने कर्म गर्नुपर्दछ। यस्ता कर्महरू हजुरहरूले जान्नुभएकै छ, गर्नुपर्छ। अब गुरु मन्त्र भनेको के हो? गुरु मन्त्र नलिए त चाहिँ, हैन, पूजा गरेको पाठ गरेको पनि फल मिल्दैन अरे भनेर सुनिन्छ भनेर धेरैले सोध्नुहुन्छ। आज सन्दर्भमा बताइहाल्छु। गुरु मन्त्र भनेको के हो भने भगवान पर्यन्त, हैन, शिव, दुर्गा, गणेश जो हुनुहुन्छ आफ्नो इष्टदेवबाट सुरुवात भएर त्यो मन्त्र गुरु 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 हुँदै आज तपाईसम्म आइपुगेको छ भने त्यो मन्त्रलाई, त्यो सिद्ध मन्त्रलाई पनि वास्तवमा गुरु मन्त्र भन्ने गरिन्छ, दीक्षा मन्त्र भन्ने गरिन्छ, जसको जप गर्नाले के हुन्छ भने छिट्टै हामीलाई भगवत तत्त्वको प्राप्ति हुन्छ, त्यो परम तत्त्वको प्राप्ति हुने गर्दछ भनेर भनिन्छ। एक अर्थमा गुरु मन्त्र यो हुन्छ। अर्को गुरु मन्त्रको अर्थ के हुन्छ भने त्यो ज्ञान जुन ज्ञानले हामीलाई भगवानको भक्ति प्राप्ति हुन्छ, त्यो भगवत तत्त्वको प्राप्ति हुन्छ, त्यो गुरुले गर्नुभएको उपदेश, त्यो मार्ग, त्यो ज्ञानलाई नै हामीले चाहिँ गुरु मन्त्र पनि भन्ने गरिन्छ। यी दुई अर्थ हुने गर्दछन्, जसले गर्दा हामीलाई त्यो परम तत्त्व, परमात्मा तत्त्वको प्राप्ति हुने गर्दछ, जसलाई पाएपछि संसारमा पाउन पर्ने, जान्न पर्ने केही हुँदैन र यो मानव जीवनको वास्तविक उद्देश्य त्यहाँनिर परिपूर्ण हुने गर्दछ। भगवानले गीतामा पनि भन्नुभएको छ, यम लब्ध्वा चापरम लाभम मन्यते नाधिकम ततः यस्मिन् स्थितो न दुखेन गुरुणापि विचाल्यते भनेर भनेको छ। अर्थात् म यो परम तत्त्व, म परमात्मा तत्त्वलाई प्राप्ति गरेपछि संसारमा अरू प्राप्त गर्नुपर्ने चिज केही पनि रहँदैन। त्यसै कारणले गर्दा र उनीहरूको मन अन्त पनि जाँदैन र उनीहरूलाई संसारका सुख दुःखले पनि विचलित बनाउन सक्दैनन्, चाहे ठुला हुन् वा साना दुःख हुन्। त्यस्तो परम तत्त्व, त्यो परम भावमा प्राप्त गर्न सकिने, त्यो मोक्ष गतिलाई प्राप्त गर्न सकिने ज्ञान त्यो केवल गुरुबाट मात्रै प्राप्त हुन सक्छन्। त्यसै कारणले गर्दा रामचरितमानसमा पनि भनिएको छ, गुरु बिना ज्ञान नहीं होई, अर्थात् गुरु बिना ज्ञान हुन सक्दैन र गुरु बिनाको मिलैन सोई, गुरु बिना त्यो परम तत्त्वको पनि प्राप्ति हुन सक्दैन भनेका कारणले गर्दा वास्तवमा जीवनमा सही मार्गमा पुग्नु छ, त्यो आध्यात्मिक उचाइलाई प्राप्ति गर्नु छ भने गुरु हामीले बनाउनै पर्दछ। त्यसै कारणले गर्दा हामीले गुरु बनाउनु पर्छ। अब कतिपयको प्रश्न, अब त्यसो भने त हाम्रो त सबै असफल हुने भयो, गुरु त अहिलेसम्म बनाइएको छैन भन्दाखेरि सत्य गुरु पाउन, सद्गुरु पाउनका लागि धेरै गाह्रो छ। गुरु भेष भएका, बाणी भएका, लवाज भएका व्यक्तिहरू धेरै पाइन्छन्, तर तिनीबाट कहिले उद्धार हुन सक्दैन। त्यो गुरुले जसले भगवत तत्त्व प्राप्ति गरिसक्नु भएको छ उहाँले नै हैन एकपटक गएको बाटोमा अर्कालाई गाइड गर्न सकिन्छ, अर्कालाई लान सकिन्छ। त्यस कारणले गर्दा सद्गुरुको प्राप्ति नभएसम्म हामीले प्रयास गरिराख्नु पर्दछ। त्यो प्रयास के भनेको छ भने बिनु सत्सङ्ग विवेका न होई, राम कृपा बिना सुलभ न सोई, राम कृपा बिना सुलभ न सोई। जबसम्म हामीलाई गुरुको प्राप्ति हुँदैन तबसम्म हामीले भगवानका कथाहरू सुन्ने, सत्सङ्गहरू गर्ने, कथा वार्ताहरू भइरहेका स्थानहरूमा जाने गर्नुपर्दछ र भगवानको अखण्ड नामस्मरण गर्नुपर्दछ। त्यसैद्वारा नै हामीलाई बल्ल सद्गुरुको प्राप्ति हुन्छ भनेर शास्त्रले भनेको छ। सत्सङ्गति हि गुरु मिलई सब विधि भनेर रामचरितमानसमा भनिएको छ। सत्सङ्गद्वारा नै सद्गुरुको हामीलाई प्राप्ति हुने गर्दछ र गुरुको जब प्राप्ति हुन्छ ती समस्त निधिहरूको प्राप्ति हुन्छ। बिनु प्रयास नर पावही निधि भनेर भनेको छ। तब बल्ल हामीलाई सर्वथोक प्राप्ति हुन्छ। जबसम्म हामीलाई सही सद्गुरु प्राप्ति हुँदैनन्, जसले परम तत्त्व दर्शन गराइदिन सक्दैन, तबसम्म हामीले भगवानकै नाम, पूजा, आराधना, व्रत, सेवा गर्नुपर्दछ, सत्सङ्ग गर्नुपर्दछ, कथा सुन्नुपर्दछ। र कहीँ पनि भनेको छैन गुरु मन्त्र नलिएकालाई छ्याक्कै व्रत सेवा पूजाको फल मिल्दैन, त्यो कहीँ पनि भनेको छैन। तर लोकचलनमा त पुरुषहरूले हैन व्रतबन्ध गर्दाखेरि गायत्री मन्त्र लिनुहुन्छ, त्यसलाई पनि गुरु मन्त्र मानेर अगाडि बढ्न सक्नुहुन्छ लौकिक सेवा पूजा आराधनाका लागि। नारीहरू विवाह भइसकेपछि चतुर्थी कर्म गर्दाखेरि लक्ष्मी गायत्री आदि मन्त्रहरू प्राप्ति गर्नुहुन्छ, त्यसलाई लिएर अगाडि बढ्न सक्नुहुन्छ। अरू केही मन्त्र जान्नुभएको छ भने ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, यो मन्त्रलाई नै गुरु मन्त्र मानेर जबसम्म सद्गुरु प्राप्ति हुनुहुन्न तबसम्मका लागि भगवानको नाम नै गुरु मन्त्र मानेर अगाडि बढ्दा तपाईलाई गरेका सेवा पूजा व्रत सम्पूर्ण कुराको फल प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दा यसरी जीवनमा हजुरहरू अगाडि बढ्नुपर्ने हुन्छ। तर जीवनमा सद्गुरु प्राप्तिको प्रयास पनि हामी सधैँ गर्नुपर्छ। गुरु भएपछि मान्नुपर्छ, नियममा बस्नुपर्छ भनेर पछि हट्नेवालालाई जीवनमा कहिले पनि फल प्राप्ति हुँदैन। तर नित्य रूपमा सद्गुरुको, सही गुरुको प्राप्ति गर्नका लागि तपाईँले निरन्तर प्रयास र मनमा त्यो किसिमको चाहिँ उत्कण्ठा सदैव जगाइरहनेवालालाई समस्त कुराको प्राप्ति हुने गर्दछ। त्यस कारणले गर्दा शास्त्रले के भनेका छन्, बन्दौँ गुरुपद कञ्ज कृपा सिन्धु नररूप हरि। नररूपमा स्वयं हरि नै तपाईँको घरमा आउनुहुन्छ र तपाईँलाई यो जन्म मरणको चक्रबाट, यो भवसागरबाट त्यो गुरुरूप नरहरिले यस संसारबाट पार लैजानुहुन्छ। त्यस्तो परम तत्त्वको खोजी गर्ने हो, भले हाम्रा दुई चार जन्म जान सक्छन्, तर प्रयास हामी यो जीवनभरि गरिराखौँ जसले हामीलाई सद्गुरुको प्राप्ति होस्। त्यसका लागि भगवत शरणागति, भगवानको कथा, सत्सङ्ग नित्य रूपमा गरिरहनु पर्दछ भनेर शास्त्रले भनेको छ। सङ्गति मोक्षदायक अजुहन्ता भनेको छ। गुरुको सङ्गतले, सत्सङ्गको सङ्गतले र भगवानको कृपाले हामीलाई मोक्षको प्राप्ति हुन्छ भनेको। त्यस्तो गुरु तत्त्वको यस दिनका दिनमा स्मरण गर्ने। गुरु भनेको व्यक्ति मात्रै नभएर तत्त्व हुने गर्दछ, जसलाई हामी हरेक कार्यको सुरुवातमा जीवनमा, चाहे आध्यात्मिक जीवनमा मात्रै नभएर भौतिक जीवनमा पनि कुनै कुरा सिक्न छ, कुनै कुरा जान्न छ, कुनै कुरामा हामी पर्फेक्ट हुन छ भने त्यहाँ गुरु चाहिन्छ, जानकार चाहिन्छ र तिनकै सङ्गतले, तिनकै मार्गनिर्देशनले हामी सफल हुन सकिन्छ। त्यस कारणले गर्दा गुरु भनेको यो संसारमा आज जति पनि एउटा दिमागबाट अर्को दिमागमा ज्ञानहरू सरेका छन् त्यहीलाई गुरु परम्परा भन्नुपर्दछ, मान्नुपर्दछ र गुरु परम्पराद्वारा नै यो संसार चलिराखेको छ हैन। माथिल्लो पुस्ताले तल्लो पुस्तालाई ज्ञान हस्तान्तरण गरेरै आज मानव समाजले लाखौँ वर्ष अगाडिबाट जो आफ्नो अनुभव छ त्यसलाई आजको भर्खरै जन्मेको 20-25 वर्षको युवाले पनि त्यो अनुभव र त्यो ज्ञानलाई लिएर आफ्नो जीवनयापन अगाडि बढाइराखेको छ। साँच्चै नै गुरु परम्परा बिना यो संसारको कल्पना गर्न पनि सकिँदैन, त्यस्तो हुन्छ। अब गुरु मन्त्र जो गायत्री मन्त्र छ, जुनै सुनेका छौँ, कानमा सुनेका छौँ, त्यसलाई हामी प्रतिदिन स्नान गरेर जप्ने प्रयत्न गर्नुपर्दछ। कम्तीमा पनि 10 पटक गायत्रीको जप गर्नेवालाले रातभरि गरेका पापहरू बिहानको मन्त्र जप गर्नाले नासिन्छ र दिनभरि गरेका पापहरू साँझको समयमा सन्ध्याकालमा गायत्री जप्नाले, गुरु मन्त्र जप गर्नाले नासिन्छ भनेको छ। कुनै पूजापाठ व्रत सेवा सुरुवात गर्नुभन्दा अगाडि गुरु मन्त्रको जाप गर्नाले शरीर शुद्ध हुन्छ र भगवत कृपा प्राप्तको लागि योग्य हुने गर्दछ भनेर पनि भनिएको छ। त्यस कारणले गर्दा गुरु मन्त्र हामीले जप गरेर अगाडि बढ्नुपर्दछ। नलिएकाहरूले सामान्य गायत्री मन्त्र भए पनि हैन, गुरु लक्ष्मी गायत्री भए पनि स्त्रीहरूले चाहिँ कुनै पनि सद्गुरुबाट, एउटा चोखनिष्ठ रहने गुरुबाट सुनेर अगाडि बढ्नुपर्दछ र भगवानसँग नित्य प्रार्थना गरेर सद्गुरु प्राप्ति हुन् र मलाई भगवान तपाईँको दर्शन प्राप्ति होस् भन्ने यात्रालाई नित्य रूपमा अगाडि बढाउने प्रयास गर्नुपर्दछ। यसरी गुरु पूर्णिमाका दिनमा अगाडि बढ्नुपर्दछ र गुरु पूर्णिमाका दिनमा व्रत उपासना गरेर हजुरहरूले चाहिँ लसुन प्याज माछा मासु अभक्ष्य चिजबाट पर रहने, विदेश आदिमा हुनुहुन्छ भने नि आफ्ना गुरुलाई सम्झेर हैन, आफ्ना चाहिँ पुर्खाहरूलाई सम्झेर धन्यवाद दिने, व्यासजीको पूजा आराधना गर्ने यस्ता कर्महरू गर्नुपर्दछ। हाम्रा ग्रन्थहरूको पूजा आराधना गर्ने यस्ता कर्महरू गरेर अगाडि बढ्नुपर्दछ। यसरी हजुरहरूका लागि मैले गुरु पूर्णिमाको सन्दर्भमा यो दिव्य चाहिँ सत्सङ्ग गर्ने प्रयास गरेँ। सबैले अन्तिम समय सुन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै अब आउने दिनका साउनका कुराहरूका धेरै धेरै जानकारी हजुरहरूका लागि हामी प्रस्तुत गर्नेछौँ। हामीसँग जोडिरहनुहोला। समस्त सद्गुरुहरूको जय, भक्तवत्सल भगवानको जय, जय जय श्रीमन्नारायण।